हरेक मानिसलाई सुन्दर, शान्त, हराभरा एवं सुग्घर सफा भएको क्षेत्रमा बसोबास गर्न मन लाग्दछ। सबैले आफू बस्ने क्षेत्रमा हो हल्ला, नराम्रा विकृतिका कुराहरू नहुन् भनेर चिन्तन गरिरहेको पाउन सकिन्छ। आफू बस्ने क्षेत्र सुन्दर हुनुपर्दछ, सफा हुनुपर्दछ, हराभरा हुनुपर्दछ, बसोबास गर्ने मानव जगत सबै मिलनसार हुनुपर्दछ भन्ने चिन्तन गर्ने टोल सुधार समितिहरूमध्ये ललितपुर महानगरपालिका वडा नम्बर 7 र 8 को सङ्गममा रहेको हरित कोलोनी टोल सुधार समिति एक रहेको छ, जहाँ बसोबास गर्ने मानव जगतले आफ्नो टोल सुग्घर हुनुपर्दछ, सफा हुनुपर्दछ, आध्यात्मिक हुनुपर्दछ र विकास योग्य हुनुपर्दछ भनेर चिन्तन गर्ने गरेका छन्। यिनै चिन्तनहरूमध्ये 2075 साल भाद्र महिनाको 28 गते परेको गणेश चतुर्थीको दिनको पावन अवसर पारेर उक्त टोल क्षेत्रमा एक दिव्य गणेश भगवानको मूर्ति स्थापना गरी मन्दिर निर्माण गरेर उद्घाटन गर्ने कार्यक्रम सम्पन्न भएको छ।
महानगरपालिकाका प्रमुख तथा आज यस कार्यक्रमका अतिथि।
हरित कोलोनी टोल सुधार समितिले उक्त मन्दिर निर्माणको निमित्त स्थानीय ज्ञानेन्द्र रायमाझीज्यूको संयोजकत्वमा मन्दिर निर्माण समिति गठन गरेको थियो। 2075 सालको वैशाख महिनामा शिलान्यास भएको उक्त गणेश भगवानको मन्दिर भाद्र महिनाको 28 गतेसम्ममा सुन्दर मन्दिरको रूपमा निर्माण गरी ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनको हातबाट गणेश भगवानको मन्दिर उद्घाटन गरिएको थियो। उक्त कार्यक्रममा टोलमा बसोबास गर्नुहुने बुद्धिजीवी, भद्र भलाद्मी लगायत विशिष्ट व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। साँच्चै नै समाजमा यत्तिकै छरिएर अथवा अलपत्र परेका जमिनहरू कुनै भूमाफियाहरूले अलपत्र तवरबाट आफ्नो स्वार्थ पुरा गर्न उपभोग नगरून्, समाजमा विकृतिका कर्महरू नहोस्, बरु त्यस्ता अलपत्र परेका जमिनहरूमा बालबालिकाहरूको लागि खेल्न योग्य बगैँचा, त्यस्तै गरी टोललाई सुन्दर हराभरा बनाउने स्थलहरू, त्यति मात्र नभएर समाजमा बसोबास गर्नुहुने व्यक्तित्वहरूले उपभोग गर्न मिल्ने कुनै पनि संरचना बनाउनु पर्दछ भन्दै हरित कोलोनी टोल सुधार समिति गठन गरी उक्त समितिले अलपत्र परेको कुनै भूमाफियाहरूले प्रयोग गर्न लागेको उक्त जमिनलाई सदुपयोग गरेर चलाख बनेर अहिले उक्त टोल सुधार समितिले नै मन्दिर र एक दिव्य भवन निर्माण समेत गरिसकेको छ। भवन निर्माणको लागि अहिले पहल कदमी अगाडि बढिरहेको छ। उक्त कार्यक्रममा भगवान गणेशको मन्दिर उद्घाटन गरी एक औपचारिक कार्यक्रम आयोजना गरेर उक्त टोल सुधार समितिले आफ्ना भनाइहरूलाई प्रस्तुत गर्ने वातावरण बनाएको थियो। कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले उक्त मन्दिर निर्माणको संयोजकत्व प्राप्त गर्नुभएका स्थानीय समाजसेवी ज्ञानेन्द्र रायमाझीज्यूसँग केही कुराकानी र उहाँका भनाइ लिएका थियौँ।
यो हामीले अहिले श्री गणेश मन्दिर र पञ्चायन देवताको मन्दिरको उद्घाटनको कार्यक्रम गरिरहेका छौँ। यसमा स्वस्फूर्त रूपमा हाम्रो टोल समूहका व्यक्तिहरू र बाहिरका व्यक्तिहरू अन्य दाताहरूको सहयोगबाट सञ्चालन भएको हो। यो चाहिँ एकदम राम्रो बनेको छ। यसमा नगरपालिकाको पनि केही योगदान छ र यसमा चाहिँ आज हामी उद्घाटनको कार्यक्रममा तयार छौँ। अहिले टोल विकास समितिका व्यक्तिहरूले स्वस्फूर्त रूपमा आफ्नो तर्फबाट कति गर्न सकिन्छ स्वेच्छाले चन्दाको रकम उपलब्ध गराउनु भयो। त्योभन्दा बाहेक बाहिरको व्यक्तिहरूले हामी रसिदहरू पनि छपाएछौँ। सो इच्छाले विभिन्न व्यक्तिहरूले गरेर करिब 16 लाख रुपियाँ हाम्रो रकम सङ्कलन भएको छ। त्यही रकमबाट हामीले चाहिँ यो सञ्चालन गरिरहेका छौँ।
त्यस्तै गरी हरित कोलोनी टोल सुधार समितिका अध्यक्षज्यूसँग पनि हामीले केही कुराकानी गर्न भ्याएका थियौँ।
यो बस्ती हामीले यो टोल सुधार समिति हरित कोलोनी टोल विकास समिति चाहिँ 64 सालमा यो स्थापना गरे हौँ। विधिवत दर्ता छ। यहाँ दर्ता हुँदा यतिका बस्ती पनि थिएन, यहाँ आउन जान पनि बाटोको पनि समस्या थियो, यति सुग्घर सफा बाटो पनि थिएन, पिच पनि थिएन, हिलाम्य थियो, हामी आउनलाई पनि गाह्रो थियो। जब हामीले एउटा केही साथीहरूको सहयोगमा हरित कोलोनी टोल विकास समिति एउटा दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि यो सार्वजनिक जग्गादेखि लिएर खोजी संरक्षण पनि गर्ने, अनि टोलको चाहिँ हामी जुन बस्ती छौँ, हाम्रो चाहिँ समाज छ, यसलाई एउटा सद्भाव, एउटा एकता कायम पनि गर्ने, अनि भौतिक पूर्वाधार पनि निर्माण गर्ने, संरचना चाहिँ निर्माण गर्ने, विकास गर्ने, अनि एउटा टोललाई चाहिँ सुग्घर, सफा, शान्त होइन, एउटा हरियाली बनाउने, त्यो एउटा हाम्रो चाहिँ नारा अभियान चाहिँ हामीले उद्देश्य राखेर हामीले चाहिँ अगाडि बढेको हो। बढ्दै जाने क्रममा यो एउटा चाहिँ जग्गा चाहिँ नगर विकासबाट ओपन स्पेसको लागि भनेर राखिएको जग्गा रहेछ। त्यो हामीलाई पछि थाहा भयो। त्यो जग्गा चाहिँ रोका हुनुपर्ने जग्गा, आखिर त्यो ओपन स्पेस भनेको नेपाल सरकारको राज्यको सम्पत्ति हो, त्यो सार्वजनिक सरकारी सम्पत्ति हो। त्यो चाहिँ नगर विकास र मालपोत कार्यालयको र भूमाफियाहरूको मिलोमतोमा त्यो जग्गा चाहिँ तह तह भएर बिक्री भएर गएको रहेछ। हामीले त्यो कुरो थाहा पाइसकेपछि कि हामी आँखा चिम्लेर बस्नु पर्यो कि त्यो अब कानुनी लडाइँमा लड्नु पर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ एउटा चाहिँ छलफल चलायौँ। कानुनी लडाइँ लड्दाखेरि धेरै कुराहरू चाहिँ अवरोधहरू आउन सक्छ, धम्कीहरू आउन सक्ला यहाँ, किनभने उसको चाहिँ खरिद गर्ने मान्छेको लाखौँ रुपियाँ चाहिँ यहाँ लगानी भएको छ त्यो जग्गामा। अब त्यसलाई हामीले कानुनी लडाइँमा जाँदाखेरि धेरै चाहिँ हामीले चाहिँ त्यसको चाहिँ अब अवरोधहरू धेरै कुराहरू चाहिँ हामीले चाहिँ त्यसको फेस गर्नुपर्ने स्थिति पनि थियो। अनि हामीले एउटा एक ढिक्काबाट निर्णय के गर्यौँ भन्दाखेरि जे जे समस्याहरू आउँछ त्यो समस्याहरूसँग लड्ने र यो जग्गा चाहिँ संरक्षण गर्ने, खास त राज्यको चाहिँ पहिलो दायित्व हो, तर हामी यहाँको बासिन्दाको हैसियतले त्यो अरूको भर नपरौँ, सरकारको भर नपरौँ, हामी नै लड्नुपर्छ, यो जग्गा चाहिँ हामीले बचाउनुपर्छ भनेर हामी लड्यौँ। कानुनी लडाइँ लड्ने क्रममा धेरै धम्कीहरू पनि आयो, आर्थिक प्रब्लम पनि आयो, हामी कतै पनि हलचल गरेनौँ।
वर्षभरिका विभिन्न तिथिहरूमध्ये गणेश चतुर्थी पर्वलाई पनि महत्त्वपूर्ण पर्वको रूपमा हामी लिने गर्दछौँ। सनातन धर्म संस्कार अनुसार कुनै पनि पूजा आजा वा शुभ कर्म सुरुवात गर्नुभन्दा अगाडि विघ्नहर्ता गणेशलाई पुकार्ने गरिन्छ। उनै गणेश भगवानको जन्म तिथिको रूपमा भाद्र महिनाको चतुर्थी तिथिलाई गणेश चतुर्थी भन्ने गरिन्छ। उक्त पावन दिनको अवसर पारेर हरित कोलोनी टोल सुधार समितिले जुन महत्त्वपूर्ण कार्य गरेको छ, उक्त मन्दिर उद्घाटनका गतिविधिहरूलाई ओमकार ध्वनि कार्यक्रममा जस्ताको तस्तै प्रस्तुत गर्ने जमर्को गरेका छौँ। कार्यक्रम औपचारिक रूपमा सञ्चालन भएको थियो। औपचारिक कार्यक्रमका केही झलकहरूलाई पनि प्रस्तुत गर्न चाहन्छौँ।
विकास भन्ने कुरो त्यसै हुने होइन। कुनै दार्ती संस्था आएर पनि विकास गर्नको निम्ति जतिसुकै बजेट दिए पनि जब टोलवासीहरूमा विकास गर्नुपर्छ भन्ने भावना जागृत हुँदैन, उनीहरूमा एकताको भावना हुँदैन, तबसम्म विकास भन्ने कुरो सम्भव छैन। त्यसैको उदाहरण हाम्रो टोल पनि हो जस्तो लाग्छ। यो टोल एउटा नमुना पनि हो, सानो छ तर दुईवटा ओडाहरू यसमा समावेश छन्। दुईवटा ओडा भए पनि यो केही समय अघिदेखि यो अझ अलि ओझेलमा परेको थियो। न यो महानगरपालिकालाई थाहा थियो, न हाम्रो दुईवटा ओडालाई नै यहाँ कुनै एउटा गाउँ यो टोल छ भन्ने कुरो नै थाहा थियो। त्यस्तो अवस्थामा पनि हाम्रो यो अगाडिको बाटो एकदम हिलाममै थियो, 3 फिटको थियो, तर पनि हामी टोलवासीहरूले यो बाटोलाई बढाउनु पर्छ, यसलाई राम्रो बनाउनु पर्छ। हामी टोलवासी जबसम्म टोल राम्रो हुँदैन तबसम्म हामी टोलवासी भनेर गर्व गर्न लायक पनि हुँदैन भन्ने ठानेर हामी एक आपसमा बसेर छलफल गरी हामीले थुप्रै काम गरेका छौँ जस्तो हामीलाई लाग्छ। त्यसमा पनि त्यही एकताको प्रतीक स्वरूप आज हामीले बाटो बनाएका छौँ। त्यस्तै गरी यो भवन अपुरै भए पनि यहाँ निर्माण भइरहेको छ। त्यस्तै गरी आज यो एकताको प्रतीक रूपमा हामीले यो मन्दिरलाई पनि लिन सक्छौँ। त्यसैले विकास भन्ने कुरा एक्लैले मात्रै गरेर पनि सम्भव छैन। त्यसैले एक आपसमा हातेमालो गर्दै अगाडि बढ्न सक्यौँ भने विकास भन्ने कुरो एकदम द्रुत गतिमा हुन्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। त्यस्तै गरी अब आगामी दिनहरूमा पनि यदि तपाईहरूले कुनै पनि कार्यक्रम दिनुहुन्छ भने हामी टोलवासी मिलेर हामीले सक्दो कार्यक्रम गर्दै अगाडि बढ्न पनि म तपाईँहरू समक्ष चाहिँ राख्न चाहन्छु। त्यस्तै गरी टोलको हरेक काममा हरेकमा हाम्रो टोलवासीहरू जहिले पनि जुन प्रोग्राममा पनि हामी एकजुट भएर अगाडि बढेको छौँ र यहाँ जो आउनुभएको छ तपाईँहरू पनि आफ्नो टोलमा त्यसै नै अगाडि बढ्दै जानुहोस्। त्यो भयो भने मात्रै हाम्रो सरकारले राखेको विकास र समृद्धिको लक्ष्य पुरा हुन सक्छ भन्दै पुनः म यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
जहाँ हामी अहिले कार्यक्रम सञ्चालन गरिरहेछौँ, जहाँ यहाँ टोल सुधार समितिको आफ्नै भवन बनेको छ, जहाँ अहिले हामीले मन्दिर उद्घाटन गरिसकेका छौँ, यो सबै जग्गा यो हरित कोलोनी टोल विकास समितिको नाममा मालपोत कार्यालय ललितपुरमा दर्ता रहेको प्रमाणित जग्गा हो, पूर्जा भएको जग्गा हो। टोल सुधार समितिको नाममा यो जग्गा आउनुभन्दा अगाडि कुनै व्यक्तिको नाममा यो जग्गा दर्ता थियो र यो जग्गा यो प्लानिङ गर्ने क्रममा नगर विकासको निर्णयबाट यो जग्गा ओपन स्पेसको लागि भनेर राखिएको रहेछ। हामी सुरुमा यतिका बस्ती पनि थिएनौँ, केही हामी टोलवासीहरू केही घरहरू थियौँ। जब हामी आएर बसिसकेपछि यो ओपन स्पेसलाई राखिएको जग्गा तह तह भएर यो भूमाफियादेखि लिएर नगर विकासका कर्मचारी, मालपोत कार्यालयका कर्मचारीहरू समेतको मिलोमतोमा यो जग्गा तह तह भएर बिक्री गइसकेको भन्ने कुरा हामीले जानकारी पायौँ। जानकारी पाइसकेपछि हामीसँग दुईवटा विकल्प थियो, कि आँखा चिम्लेर बस्ने, कि यो जग्गाको चाहिँ सरकारी सार्वजनिक जग्गाको चाहिँ संरक्षण गर्ने। हामी बिच सल्लाह भयो, यो हाम्रो दायित्व हो, सरकारको दायित्व प्रथम दायित्व भए पनि हामी यहाँ टोलवासीको हैसियतले यो जग्गाको संरक्षण हामीले गर्नुपर्छ भनेर हामीले एकमत एक ढिक्क भएर निर्णय गऱ्यौँ। र हामीले अरू कुनै उपचार थिएन, कानुनी लडाइँ लड्न बाहेक हामीसँग अरू कुनै पनि विकल्प थिएन। हामीले कानुनी लडाइँ लड्यौँ। कानुनी लडाइँ लड्ने क्रममा धेरै चाहिँ अवरोधहरू पनि आए, धेरै धम्कीहरू आए, धेरै प्रब्लम पनि आए, व्यक्तिगत रूपमा होस् या सामूहिक रूपमा धेरै धाक धम्कीहरू आयो, धेरै अवरोधहरू आएको नआएको होइन। ती अवरोधहरूलाई पनि, ती धम्कीहरूलाई पनि आफ्नो ज्यानको बाजी लगाएर हामी कानुनी लडाइँ लड्यौँ। लड्दै गएर जाँदाखेरिको अवस्थामा हामीले सफलता प्राप्त गऱ्यौँ। हामीले यो जग्गा चाहिँ टोल सुधार समितिकै नाममा प्राप्त गऱ्यौँ, पूर्जा लिएर छाड्यौँ। हामीले धेरैहरू चाहिँ यो समस्याहरू थियो, त्यो समस्याहरूलाई चिर्दै जाँदाखेरि हामीले यहाँ भवन निर्माण गर्ने जुन हामीले निर्णय गऱ्यौँ, भवन निर्माण गर्ने क्रममा हामीले 30-35 लाखको बजेट चाहिँ लाग्छ भन्ने कुरा हाम्रो अनुमान थियो। हामीले यो भवन अहिले जुन देखिरहनु भएको छ, यो भवन अहिलेसम्म काहीँ कतैबाट कुनै पनि आर्थिक सहयोग नलिकन जति पनि हामी यहाँ टोलका वासीहरू छौँ, जति टोलका सदस्यहरू छौँ, टोलका सदस्यकैबाट चाहिँ यो पैसा उठाएर हामीले यो चाहिँ अहिले एक तला भवन कम्प्लिट गरेको छौँ, दोस्रो तला ढलान पनि गरिसकेका छौँ। यो हाम्रै पौरखमा हाम्रै चाहिँ यो चाहिँ प्रयासमा भएको, कतैबाट हामीले आजसम्म यसमा सहयोग कुनै पनि लिएको अवस्था छैन। यसै 7 नम्बर वडाको वडा अध्यक्ष कुलबहादुर महर्जनज्यू, उहाँलाई समेत मिटिङमा राखेर हामीले मन्दिर निर्माण गर्ने निर्णय गऱ्यौँ र उहाँकै बाहुलीबाट, उहाँकै हातबाट हामीले 75 साल वैशाख 31 गते शिलान्यास पनि गऱ्यौँ। शिलान्यास गर्दै गर्दा हामीले एउटा मन्दिर निर्माण समिति पनि गठन गऱ्यौँ। हाम्रो जो अहिले सभापतित्व गरिरहनु भएको छ ज्ञानेन्द्र रायमाझीज्यू, उहाँकै संयोजकत्वमा हामीले एउटा मन्दिर निर्माण समिति पनि गठन गऱ्यौँ र हामीले जसरी हामीले भवन निर्माणलाई हामीले पैसा उठाएका थियौँ त्यसरी नै पैसा उठाउनुपर्छ भनेर हामीले जति पनि हामी घरधुरी छौँ सबै घरधुरीबाट आफ्नो स्वेच्छाले न्यूनतम 10,000 भनेर न्यूनतम पैसा तोकेर हामीले चाहिँ पैसा पनि उठायौँ र हामीले सल्लाह गऱ्यौँ यो पैसाले मलाई मात्रै हामीलाई पर्याप्त हुँदैन। हामी यहाँ जति पनि टोलवासी छौँ हाम्रा इष्टमित्र, साथीभाइ, आफन्त, शुभचिन्तक साथीभाइहरूसँग पनि हात फैलाउँ, उहाँहरूसँग पनि अनुरोध गरौँ भन्ने हामीले निर्णय गऱ्यौँ। त्यो निर्णय गरेर हामी चाहिँ अगाडि बढिसकेपछि हामीले सोचेको भन्दा बढी हामीले उत्साह जोस जाँगर हामीले पायौँ। जो जोसँग हामीले यसको लागि हामीले चाहिँ सहयोगको लागि हामीले चाहिँ अनुरोध गऱ्यौँ, उहाँहरू सबैजनाले स्वतःस्फूर्त रूपमा खुसीका साथ उहाँले सहयोग गर्नुभयो र आज तपाईँहरूकै सहयोगले, तपाईँहरूकै सहयोगी हातको कारण आज हामीले यो भवन निर्माण गरेर आज उद्घाटन पनि गरिसकेका छौँ। र यो सहयोग माग्ने क्रममा, सहयोग लिने क्रममा मसँग केही कुराहरू, केही मलाई अनुभूति, सुखी एउटा सुखद अनुभूतिहरू पनि छ। मैले केही साथीहरूलाई फोन गरेँ, सहयोग मागेँ, उहाँले स्वस्फूर्त रूपमा आफैले चाहिँ म यति दिन्छु उति दिन्छु भनेर चाहिँ कबुल गर्नुभयो। त्यसै क्रममा हाम्रो यहाँ ज्ञानेशजी पनि हुनुहुन्छ। ज्ञानेशजीलाई मैले एकपल्ट फोन गरेँ, ज्ञानेशजी टोलमा यसरी मन्दिर निर्माण हुँदैछ, तपाईँबाट चाहिँ केही सहयोग होला कि भनेर भन्दाखेरि दाइ म 50,000 पैसा चाहिँ हाल्छु मन्दिरमा भनेर उहाँले एक वचनमा एक कल फोनमा उहाँले चाहिँ मलाई त्यसरी चाहिँ रकम उहाँले मलाई चाहिँ 50,000 सहयोग गर्छु भनेर बोल्नुहुँदा त्यो पनि मलाई एउटा सुखद मन्दिरको एउटा सुखद क्षण चाहिँ मैले अनुभूति गरेको छु। हाम्रो लागि तपाईँहरू भगवान् सरह हुनुहुन्छ। तपाईँहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु, तपाईँहरूप्रति म शिर झुकाएर नमन गर्न चाहन्छु। वास्तवमा मान्छेले भन्ने गरेका छौँ हामीले, पद प्रतिष्ठा धन सम्पत्ति र पावर यो क्षणिक हो, यो अस्थायी हो। तपाईँ हामीले हाम्रो जीवनमा जे गर्न सक्छौँ र जसलाई हामीले एउटा आफ्नो समाजमा बसेर ठुलोलाई एउटा सम्मान गर्ने, सानोलाई एउटा माया गर्ने जुन हामीले संस्कार चाहिँ हामीले सिकेका छौँ, त्यही ठुलो कुरो हो भन्ने कुरो तपाईँ हामी सबैले चाहिँ हामी जानकार छौँ। टोलवासीको हैसियतले हामीले यसको संरक्षण गरौँला, यसको प्रयोग गरौँला, तर आजबाट यो सम्पत्ति सबैको साझा सम्पत्ति भएको छ, राज्यको सम्पत्ति भएको छ। र एउटा यो मन्दिर निर्माण गर्दै गर्दा, यो मन्दिर निर्माण गर्दै गर्दा, यो मन्दिर निर्माण गरे पश्चात एउटा हाम्रो चाहिँ एउटा धर्म संस्कृतिमा पनि एउटा मलजल पुग्ने काम भएको छ। धर्म र संस्कृतिमा एउटा टेवा पुग्ने काम गरेको छौँ, एउटा इँटा थप्ने काम तपाईँ हामीले गरेको छौँ। वास्तवमा यो पुण्य कार्य हो र यो पुण्य कार्य गर्नु पाउँदा हामी टोलवासी लगायत हामी सम्पूर्ण जसले यहाँ सहयोग गर्नु भएको छ सबै गौरवान्वित भएको छौँ। र यो मन्दिर निर्माण गरिसके पश्चात अब हामीले यसलाई एउटा मन्दिर सञ्चालन गर्नलाई, सुव्यवस्थित गर्नलाई एउटा हामीले व्यवस्थापन कमिटी पनि हामीले निर्माण गरेर यो मन्दिर व्यवस्थित रूपमा सञ्चालन गर्ने चाहिँ यहाँहरूलाई म प्रतिबद्धता पनि जारी गर्दछु। र अब यसपछि टोल सुधारको अब यो गतिविधि यतिमै टुङ्ग्यो कि भन्ने पनि होइन। यहाँहरूले देख्नु भएको छ यो अहिले जति भवन बनाएको छ अहिले यो हाम्रै बलबुताले यतिसम्म हामीले बनाएका छौँ। र आज यहाँ उपस्थित जति पनि हुनुभएको छ हाम्रा अतिथि, प्रमुख अतिथि, जब यहाँ हाम्रा पाहुनाहरू हुनुहुन्छ, उहाँहरू समक्ष आज मैले सानो चाहिँ निवेदन गर्नु पर्दाखेरिको अवस्थामा मैले के निवेदन गर्न चाहन्छु भने यहाँ मञ्चमा जति पनि आसीन हुनुहुन्छ, पछि सायद उहाँले यहाँ हरित कोलोनी टोल भन्ने पनि रहेछ भन्ने कुरो सायद उहाँले आजबाट अनुभूति गर्नुभयो कि जस्तो मलाई लाग्छ। मेयरज्यू पनि चुनाव सिद्धिएपछि सायद आज उहाँले चाहिँ पाइला टेक्नु भएको जस्तो लाग्छ। उहाँले आफ्नो कस्तो अनुभूति गर्नुभयो, उहाँले आफ्नो अहिले चाहिँ मन्तव्यमा कुरो राख्नु होला। मैले यहाँ यति मात्रै भन्न चाहेको हो, यो सम्पत्ति भनेको टोल सुधार समितिको चाहिँ सम्पत्ति होइन। मैले अघि भनिसकेँ, यो महानगरपालिकाकै सम्पत्ति हो, यो भवन महानगरपालिकाकै सम्पत्ति हो, राज्यकै सम्पत्ति हो। हामीले यो टोलवासीको हैसियतले केसम्म गर्न सक्छौँ भने यसको प्रयोग गर्न सक्छौँ, यसको संरक्षण गर्न सक्छौँ। अब हामीले यहाँ केही दुईवटा सटर पनि निकालेका छौँ। त्यहाँबाट आउने जुन हाम्रो इन्कम छ, हामीले कुनै व्यक्ति विशेषको लागि, कुनै व्यक्ति विशेषको स्वार्थको लागि हामी प्रयोग गर्नेवाला छैनौँ। हामीले एउटा दैविक प्रकोप कोष पनि खडा गरेका छौँ। आपद विपद पर्दा टोलवासीलाई होस्, अब नगरपालिकाका चाहिँ बासिन्दालाई होस्, अथवा राज्यका कुनै पनि नागरिकलाई होस्, हामीले सकेको सहयोग गर्नुपर्छ एउटा मानवीय हैसियतले भनेर एउटा दैविक प्रकोप हामीले चाहिँ एउटा कोष पनि खडा गरेका छौँ। र यो जति पनि हाम्रो आय स्रोत बन्छ यो भवनबाट, त्यो आय स्रोत हामीले सामाजिक कार्यमा, धार्मिक कार्यमै हामी प्रयोग गर्छौँ। कुनै व्यक्ति विशेषको लागि, कसैको फाइदाको लागि हामी प्रयोग गर्ने छैनौँ भन्ने कुरो यहाँहरूसँग म प्रतिबद्धता जारी गर्न चाहन्छु।
के गणेशको मन्दिर उद्घाटनमा मलाई बोलाएर यहाँ केही न केही बोल्ने सुअवसर दिनुभएकोमा यहाँको सम्पूर्ण टोलवासीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने धर्म भनेको चाहिन्छ, जो मान्छेसित धर्म हुँदैन त्यो मान्छे मान्छे होइन। किनभने धर्म भनेपछि हामीले मान्नुपर्छ। धर्म भएपछि जो मान्छेको विवेक हुँदैन, जो मान्छेको धर्म हुँदैन, त्यो मान्छेले कुनै समाजसेवा कुनै कामहरू गर्न सक्दैन, आफ्नो स्वार्थको लागि मात्रै काम गर्नुहुन्छ। तर मलाई विश्वास छ हाम्रो यो टोलको मान्छेहरूले यो हरि टोल के हरि कोलोनी बनाउनु भएकोमा यो बाटो पिच गराउनु भएको मलाई साह्रै मन पर्यो। हाम्रो सचिवज्यूले बोल्नु भएको छ अघि, जो मान्छे अगाडि बढ्नुहुन्छ भनेदेखि हाम्रो अब प्रधानमन्त्रीज्यू नै भनौँ न, प्रधानमन्त्रीज्यूले समृद्धि नेपाल सुखी नेपाली बनाउँछु भने उहाँ एक्लैले पक्का पनि सब गर्नु सक्नु। तपाईँ हाम्रो सबैको सम्पूर्ण सहयोग चाहिन्छ। त्यसकारण यस्तै तरिकाबाट सहयोग गर्दै गयो भने मात्र यो समृद्धि नेपाल सुखी नेपाली बन्न सकिन्छ। त्यसकारण चाहिँ हामीले यो त्यो भन्ने होइन, तल्लोदेखि काम गरेपछि पक्कै पनि अवश्य पनि हुनेछ। त्यसैले मलाई के भन्न मन लाग्छ भनेदेखि यो आजको दिन हाम्रो गणेशको ठुलो पूजाको दिन हो। हाम्रो इन्डियादेखि नेपालमा सबै हिन्दूहरूले आज चाहिँ गणेशलाई चाहिँ पूजा गरेर हाम्रो गणेशको आशीर्वाद लिन हामीले सबैले चाहिरहेका हुन्छ। किनभनेदेखि धर्म भनेको चाहिन्छ, धर्म भएपछि विवेक हुन्छ। धर्म र विवेक नै छैन भने त्यो मान्छेले के गर्छ? के पनि गर्दैन। त्यसैले हामीले चाहिँ धर्म चाहिन्छ। छोटो बोल्ने भनिसक्नुभयो, तर मलाई चाहिँ विश्वास छ यहाँको मान्छे साह्रै सक्रिय हुनुहुँदो रहेछ। मलाई विश्वास छ हाम्रो मेयर साहबले यो टोलको लागि केही न केही गर्नुहुन्छ। तर मलाई विश्वास छ यहाँ एउटा चाहिँ भवन बनाउनु भएछ, त्यो भवनको लागि मेयर साहबले जति राख्नुभयो त्यति नै हामी जनताहरू मिलेर राख्छु भनेर जुन चाहिँ हाम्रो यहाँ टोल विकास समितिको अध्यक्षले भन्नुभयो, त्यो पनि मलाई साह्रै मतलब खुसी लाग्यो। किनभनेदेखि हामी जनताले पनि केही न केही चाहिँ अगाडि ल्याउन सकिन्छ। भवन निर्माण गर्नको लागि केही पैसा राख्न मन लाग्यो, किनभने त्यो भवन निर्माण भयो भने यहाँ टोलको मान्छेले साधारण पूजाआजा साधारण भोजहरू गर्दाखेरि यही ठाउँले पनि पुग्छ जस्तो लाग्यो। किनभने अवश्य पुग्छ। म पनि यो टोलको लागि, यो भवन निर्माणको लागि मेरो तर्फबाट, उर्मिला श्रेष्ठको तर्फबाट पनि, म काठमाडौँको भन्दैन, म नेपाली जनता हो। म नेपाली जनता भएको कारणले गर्दाखेरि म पनि 25,000 चाहिँ मेरो तर्फबाट राख्छु। तर हामीले चाहिँ के सोच्नुपर्छ भनेदेखि हाम्रो प्रधानमन्त्रीज्यू उहाँ दुई तिहाईको मात्रै प्रधानमन्त्री पक्कै होइन, उहाँले त्यो शब्द नबोलिदियोस्। किनभनेदेखि यो सम्पूर्ण जनता पूर्व मेचीदेखि पश्चिम महाकाली जनताको प्रधानमन्त्री हो। हिजो इलेक्सनसम्म मात्रै हो उहाँ एमालेको नेता, अहिले होइन उहाँ एमालेको नेता, उहाँ प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँ हामी सम्पूर्ण, चाहे काङ्ग्रेस होस्, चाहे कम्युनिस्ट होस्, चाहे हामी जस्तो साधारण जनता होस्, उहाँ सबैको प्रधानमन्त्रीज्यू भएको नाताले उहाँले म दुई तिहाईको प्रधानमन्त्री हुँ भनेर कहिले पनि नभन्नु होला भने म रिक्वेस्ट पनि गर्दछु।
आज भगवान गणेशको ह्याप्पी बर्थडे, गणेश जन्मनुभएको दिन गणेश चतुर्थी। यस पावन अवसरमा मैले आज गणेशको मन्दिर उद्घाटन गर्न पाएँ। यो मेरो लागि आजको दिनमा योभन्दा ठुलो अहोभाग्य मैले कहाँ पाउँछु र। तसर्थ यस्तो महत्त्वपूर्ण दिन जुधाइदिनु भएकोमा हरित कोलोनी टोल विकास समितिका सम्पूर्ण पदाधिकारी एवं यहाँहरू सबैलाई मैले मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। धर्मो रक्षति रक्षित भनेर हाम्रो धर्म संस्कारमा भन्ने गरिन्छ। हामीले धर्मको रक्षा हामीले गऱ्यौँ भने हामीलाई धर्मले रक्षा गर्छ भन्ने जुन उद्गार छ, यसमा आजको यो कार्यले पक्कै पनि एउटा इँटा थपेको मैले विश्वास गरेको छु। हुन त अघि हाम्रो टोल सुधार समितिका अध्यक्षज्यूले भन्नुभयो, यहाँ सायद यहाँ सायद चुनाव जितिसकेपछि मेयर आएको थिएन होला भनेर भन्नुभयो। हुन त त्यो ठ्याक्कै मिल्छ। यति मात्र पनि होइन कि मैले यो भेगमा चुनावको बेला भोट माग्न आउने मौका पनि पाइनँ, तरै पनि यहाँहरूले मलाई एकदमै माया गरेर विश्वास गरेर चुनावमा जिताइदिनु भयो। त्यसको लागि मैले आज यो अभूतपूर्व मौका पाएँ। यहाँहरू सबैलाई अलिक ढिलै भए पनि म शिर निहुराएर यहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब कुरा रह्यो विकास निर्माणको। मैले मेरो घोषणापत्रमा यथेष्ट मात्रामा विकास निर्माण गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेको थिएँ।
अब हुन त यहाँहरूलाई थाहा छ, 20 वर्षपछि भएको चुनाव, 20 वर्षको हाराहारीसम्म चाहिँ नगरपालिकामा कर्मचारी तन्त्र हाबी भएको र हामी गइसक्दाखेरि पनि कर्मचारी तन्त्रमा त्यो ह्याङओभर बाँकी नै रहेको। त्यसले गर्दाखेरि हामीलाई त्यति सहज चाहिँ थिएन काम गर्न, धेरै गाह्रो पर्यो। तरै पनि हामीले चाहिँ काम गर्दै आइरहेका छौँ र यो गएको 12-14 महिना हामीलाई साह्रै गाह्रो पर्यो र यो बेलामा हामीले पेपर वर्कहरू हामीले धेरै गऱ्यौँ र त्यो गरेको पेपर वर्कको नतिजा अब यहाँहरूले देख्नुहुनेछ। र त्यसको एउटा प्रत्यक्ष रूपमै मैले भन्नै पर्दा गत वर्ष हामीले वडा विकासको निमित्त जति बजेट दियौँ, यो पटक त्यसको 3 दोबर बढाएका छौँ। तसर्थ वडा विकास त्यस अर्थमा हुन्छ नै। त्यति मात्र पनि होइन, हामीले नगरको विकासको निमित्त अहिले धेरै फर्को मारिसकेका छौँ। आजै मात्र पनि हामीले स्मार्ट स्ट्रिट लाइटको आज हामी टेन्डर खोल्दैछौँ। ट्राफिकलाई चाहिँ लिन सक्ने किसिमको छ र त्यस अर्थमा बनाएको धेरै वर्ष भयो, अहिलेसम्म बिग्रिएको छैन भनेर भन्नुभयो। अब हामीले बनाएको स्पेसिफिकेसन कस्तो भने त्यहाँ घटीमा पनि 1.5 इन्चको अलकत्रा बस्छ, 1.5 इन्चको दायाँ बायाँ रिपऱ्याप च्यानलदेखि लिएर ड्रेनेज च्यानलदेखि लिएर सबै त्यहाँ व्यवस्थापन छ। सडकको निमित्त हुनुपर्ने पूर्वाधार सबै त्यहाँ राखिएको छ र त्यो 1.5 इन्चको चाहिँ त्यसको थिकनेस छ। र हाम्रो स्पेसिफिकेसन अनुसार चाहिँ त्यो बनाइसकेपछि मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्यहरूले त्यो ठेकदारले चाहिँ झेल्ली गरेको छ कि भनेर हेर्नको लागि जनप्रतिनिधिले भनेको ठाउँमा स्याम्पल लिनुपर्छ, कोर कटिङ त्यहाँ गर्नुपर्छ, त्यसको डेन्सिटी टेस्ट त्यसपछि गरिन्छ, त्यसको थिकनेस टेस्ट त्यसपछि गरिन्छ, त्यसको मेटेरियल टेस्ट त्यसपछि गरिन्छ। तसर्थ ठेकदारको निमित्त यो एउटा चाहिँ एकदम ठुलो च्यालेन्जको रूपमा हुन्छ। यति मात्र पनि होइन भन्ने ज्यादै सन्तोषको कुरा सुनाउनु भयो। त्यसको लागि म उहाँहरू सबैलाई हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। यो भनेको ठुलो उपलब्धि हो, अति ठुलो उपलब्धि। तसर्थ यस्तो राम्रो काम गर्न सक्नुभएकोमा यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। र यहाँले गर्नुभएको यो जुन अहिले टोल सुधारको भवन बनाउने कुरा गर्नुभयो, मैले भर्खर हाम्रो सभापतिज्यूसँग चाहिँ काने खुसी गरेँ, यो भवन बनाउन कति पैसा लाग्ने रहेछ भनेर सोधेँ। उहाँले भन्नुभयो 40 लाख रुपियाँ र अहिलेसम्ममा चाहिँ 26 लाख रुपियाँ खर्च गरेँ भन्नुभयो। अब बाँकी रह्यो 14, त्यो 14मा चाहिँ नगरपालिकाले जति हाल्छ हामी त्यति नै हाल्छौँ भनेर उहाँले भन्नुभयो। तसर्थ अब 14मा चाहिँ 7 लाख रुपियाँ महानगरपालिकाले हाल्यो भने भवन बन्ने रहेछ। त्यसैले आज भगवान् गणेशलाई साक्षी राखेर, तपाईँहरूलाई पनि साक्षी राखेर म यहाँ प्रत्याभूति दिन्छु। मैले चाहिँ गर्वका साथ भन्छु कि ललितपुर महानगरपालिकाले 60 लाख रुपियाँ आज भोलि नै दिन्छु। अब यो काम पनि शुभारम्भ गरौँ, यो काम पनि सिद्ध्याउँ, अर्को वर्षको गणेश चतुर्दशीको दिनमा बाटो पनि हेरौँ, भवनको उद्घाटन पनि गर्न पाऊँ। यो चाहिँ मैले यहाँहरू सबैलाई मौखिक निवेदन राखेँ है त। हस्, यति भन्दै मैले यहाँहरू सबैलाई पुनः एकपटक हार्दिक साधुवाद व्यक्त गरेँ। आजको यस पुनित दिनमा यहाँहरूले मलाई एकदमै राम्रो काममा सरिक हुने मौका दिनुभयो, त्यसको लागि मैले यहाँहरूलाई मेरो अन्तस्करणदेखि नै धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैलाई आजको दिन भगवान् गणेशको जन्मदिनको दिन, तसर्थ यहाँहरू सबै गणेशको जन्मदिनको यस महान अवसरमा हामी भेटघाट गरेर एउटा राम्रै काममा हामी सहभागी हुन पायौँ। यति राम्रो काममा सहभागी हुन पाएकोमा मैले आफूले आफूले आफैलाई धन्य ठान्दै यहाँहरूलाई त्यो मौका दिनुभएकोमा पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै, मेरो हुन त अलिकति लामो भयो जस्तो छ कुरा, तरै पनि मैले चाहिँ मेरो मन्तव्य अबलाई यहीँ धित मार्छु।